भन्नुभएको केपी ओलीकै र के भन्छ दुर्गा प्रसाईको फोनमा संवाद हुन्छ, कुराकानी हुन्छ
संवाद हुन्छ। अनि
ए बाबा सुन,
र प्रचण्डको कुराकानी हुन्छ, उहाँलाई थाहै छैन कुरा।
तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू आन्दोलन पनि छोडिदिनुहोस्, राजनीति गर्न पनि छोडिदिनुहोस्, तपाईँहरूको अस्तित्व सकिसक्यो। दुर्गा प्रसाईलाई के भन्नुहोस् भने नि घरमा बस्नुहोस्, किताब लेखेर कविता लेखेर बस्नुहोस् भनिदिनुहोस् है।
होइन हाम्रो होइन
अब जेनजीले नै गर्छन् होइन त, त्यही होइन?
जे गर्छ
जेनजी
उहाँले केही पनि गर्नुहुन्न,
देश विकास गर्छ।
दुर्गा प्रसाईलाई
लेखेर दिन्छु म।
आबाको सुन्न, अब के भन्छ दुर्गा प्रसाईहरूले नकुराउनु के आबाको होइन।
कविता लेखेर बस्नुहोस् भनिदिनुहोस्, निबन्ध लेखेर बस्नुहोस् भनिदिनुहोस्।
सुशीला कार्कीको ठाउँमा दुर्गा प्रसाई भएको भए नि 100% गद्दारीहरू र देशभक्त भ्रष्टाचारी दलालीहरू छ नि, विदेशीका हुन्डी खानेहरू, यिनीहरूलाई कटघरामा 24 घन्टाभित्र दुर्गा प्रसाईले हाल्थ्यो।
होइन। दुर्गा प्रसाई यदि प्रधानमन्त्री हुन्थ्यो भने नि सिधा इन्डियन आर्मीहरू नेपालमा आउँथ्यो, ल देशै कब्जा गरिदिन्थ्यो इन्डियनहरूले।
होइन होइन
तपाईँहरू जस्तो 40 कटेका मान्छेलाई राजा चाहियो होला होइन, तर 27 वर्ष नकटेकालाई राजा चाहिएको छैन भन्ने स्पष्ट सन्देश उहाँले दिइराख्नु भएको छ त।
उहाँलाई पनि तर होइन यो देशमा राजा छ भन्ने कुरो उहाँलाई पनि थाहा रहन्छ भन्ने कुरो मैले बुझेँ कि
यो जुन दुर्गा प्रसाई होइन, इन्डियन एम्बेसी, योहरू कुरा छोड्नु होइन, देश कसरी समृद्ध हुन्छ, देश कसरी विकास हुन्छ त्यो कुरा गर्नु न।
त्यतातिर लाग्नुहोस् न तपाईँहरू।
देश समृद्धि यसरी हुन्छ। नक्कली खाने मान्छेलाई नक्कली भनेको होइन हामीले।
यो केपी उहाँले अलिक अघि के भन्नुभयो, केपी ओलीले फोन गरे दुर्गा प्रसाईलाई होइन, आज भेट्छ होला बेलुका होइन,
हो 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 हो
कहिले फोन गरेँ भन्ने
अघि भन्नु होइन, डेली उहाँसँग टचमा हो, कुराकानी भइरहेको हुन्छ ल।
होइन,
ल भनेपछि दुर्गा प्रसाई पनि अब केपी ओलीको समर्थनमा आइसके।
होइन आएको छैन, आउँदैनौँ हामी।